नमस्ते सेवा हवा सबैजनालाई। मेरो यो भर्खर भर्खर खोलेको युट्युब च्यानल रश्मि राई, भर्खर खोलेको यो युट्युब च्यानल चाहिँ मेरो छोरी चाहिँ धेरै रहर गर्छ, नाच्नु गाउनु रहर गर्छ, भिडियोहरू गर्नु बोल्नु मन लाग्छ, भिडियो गरिदिनु मम्मी भन्छ। त्यही भएर छोरीको नाममै भिडियो उयो खोलेको छु। त्यही भएर हजुरहरूले नयाँ यो च्यानललाई माया गरिदिनु होला अनि सक्दो सेयर लाइक सब्सक्राइब गरिदिनु होला। त्यही भएर आज मैले यहाँ यही नयाँ च्यानलमा थोरै सानो यो भिडियोहरू लिएर आएको छु यो बुकहरूको बारेमा। यो चाहिँ मैले धेरैवटा बुकहरू लिइसकेको छु। यो चाहिँ वरिष्ठ हर्क गुरुङ टिचर हुनुहुँदो रहेछ, उहाँको पनि यो धेरै अगाडि किनेको यो बुक चाहिँ मेरो छोराछोरीको लागि, छोराछोरीले पढोस् बुझोस् भनेर यहाँनिर किनिदिएको छु मैले यो बुकहरू। तर अब यसरी थन्काइरहेको छु, मैले पनि पढ्नु भ्याएको छैन। छोराछोरी अहिले छोरी सानै छ, पछि पढ्ला भनेर मैले चाहिँ किनिरहेको छु किताब।
किताब हो कि कपी?
यो हर्कराज गुरुङ सरको हो, यो टिचर हुनुहुन्छ उहाँको। यो चाहिँ यो बुक एउटा, अनि यो छ एउटा यो लोरुङ, हाम्रो चाहिँ लोरुङ राई हो यता घरपट्टि, माइतपट्टि चाहिँ खालिङ राई हो। इङ्ग्लिस सहित चाहिँ छ यहाँनिर, लोरुङ नेपाली अङ्ग्रेजी आजभोलिको केटाकेटीहरू नेपालीभन्दा धेरै ज्यादा चाहिँ इङ्ग्लिस अलिक बोर्डिङ पढ्ने हुन्छ नि त, त्यही कारणले नेपाली बुझ्दैन भने दुइटैमा छ, नेपाली इङ्ग्लिस। लोरुङ राईको हो यो बुक चाहिँ साथीहरू। यो छोराछोरीको लागि पछि भविष्यको लागि भाषा आउँदैन, मलाई नै आउँदैन भाषा त, त्यही भएर मैले पनि घरिघरि कहिलेकाहीँ चाहिँ पढ्छु। यहाँ सबै छ।
के यो पढ्नु अरे?
पढ्नु अब पढ्नैको लागि त किनेको, तर अब आफूले पढ्नु पाएको छैन। छोरी सानै छ अहिले, पढ्ने पछि खोज्ला चासो गर्ला, छोरा त ठुलै छ, पछि पढ्ला भनेर चाहिँ यहाँनिर मैले यो लोरुङ राईको भाषाको यो चाहिँ यो भाषाको बुक पनि किनिरहेको छु। यो एउटा भयो, अनि अर्को छ यहाँनिर, यहाँ अर्को फेरि यो बुक छ एउटा, यो चाहिँ किराँत राई, त्यो लोरुङ भाषाको, यो चाहिँ किराँत राई यायोखाको यो चाहिँ यो बुक पनि पढ्नु पर्ने।
यो हाम्रो भाषाको त यो पढ्नु पर्ने नि, कोही जान्नेले पढ्दा त हुन्थ्यो नि।
भोलि पर्सि छोराछोरीहरूको लागि मैले चाहिँ यो बुकहरू सबै किनिदिइराखेको छु। आफूले नपढे पनि आफूले कहिलेकाहीँ पढिन्छ, अब पछि आफ्नो बिल कतिमा किनेको भनेर बिल पनि यहाँ रहेछ, म बिर्सिसकेको थिएँ कतिमा किनेको भनेर।
2, 3, 4, 2।
500 मात्र, 500 रुपियाँमा किनेको रहेछु यो। यो चाहिँ 500 रुपियाँमा किनेको रहेछु। त्यो अर्को लोरुङ राईको पनि 500 नै। अब छोराछोरी पछि पढ्छ कि भनेर बुकहरू चाहिँ किनिदिइरहेको छु। अनि यो एउटा छ है, यो चाहिँ यो ठुलो बुक छ, यो चाहिँ यता सबैजनाले चिन्नुहुन्छ होला उहाँलाई, महावीर पुन। उहाँको हिजो अस्ति हाम्रो सनसाइनिङ स्कुल मेरो छोरीको बोर्डिङ स्कुलमा चाहिँ आउनुभएको थियो। अनि त्यही भएर हाम्रो कतारमा हुनुहुन्छ हाम्रो बुढोहरूको समूह यहाँबाट 30वटा त्यहाँनिर स्कुलमा लिएको थियौँ। त्यही भएर मैले सबैले घरमा एउटा एउटा, मैले एउटा, हाम्रो यता गाउँको भाइहरू हुनुहुन्छ सबैजना हाम्रो बुढोहरू कतारमा समूह बचत समूह हुनुहुन्छ, उहाँबाट चाहिँ बुकिङ गर्नुभएको थियो 30वटा। अनि उहाँ हाम्रो नलबारी यो बेलबारी 9मा आउनुभएको थियो, उहाँनिर महावीर पुन उहाँ आउनुभएको थियो हाम्रो सनसाइनिङ स्कुलमा। अनि सबैले किन्नुभयो, धेरैजनाले किन्नुभयो। भोलि पर्सि मेरो छोरीको लागि यो चाहिँ छोरी अहिले सानै छ, भोलि पर्सि पढोस् केही ज्ञान बुद्धि लियोस् भनेर मैले चाहिँ यो बुकहरू सबै किनिदिएको छु। तर कतिको उयो हुन्छ, अब यस्तै उहाँ जस्तै बन्नु नसके पनि केही उहाँबाट सिकोस् भनेर चाहिँ मैले यो बुकहरू लिइरहेको छु छोराछोरीको लागि। अनि उहाँले केही अब उहाँको बारेमा अलिकति उहाँ के को लागि किताब बेच्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले नै भिडियोमा अलिकति बोल्नुभएको छ। छोटो भिडियो मैले गरेको छु, त्यो भिडियो चाहिँ यही युट्युबमा राख्दैछु। यो हाम्रो मेरो यो नयाँ च्यानललाई तपाईँहरूले सक्दो माया गरिदिनु होला भन्दै त्यो भिडियो तपाईँहरूमाझ राख्दैछु। उहाँले केही कुराहरू उहाँको बारेमा केही कुरा छोटो मिठो बोल्नु भएको छ, उहाँ त्यो यो भिडियो तपाईँको लागि पनि यो लगाइदिँदैछु, उहाँ हेरिदिनु होला हाम्रो मेरो यो नयाँ युट्युब च्यानलको लागि।
र हाम्रो यहाँ अभिभावकज्यूहरू पनि आउनु भएको छ। सबैलाई विद्यार्थी भाइ बहिनी भइहाले अनि शिक्षक शिक्षिका साथीहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ छोटो समय दिनुभएको छ, मेरो पनि समय छोटो छ, त्यस कारणले म भाइ बहिनीहरूलाई एउटा दुईवटा कुरा भन्छु है भाइ बहिनीहरू, अनि त्यो कुरा चाहिँ सम्झेर राख। खास कुरा के भने आज चिन्जान गर्ने, तिमीहरूले मलाई अझै राम्रोसँग चिन्ने। किताबमा यसो फोटो देखेको भरमा मात्र पुग्दैन, अब मान्छे नै देख्यो आज भनेदेखि अझै राम्रोसँग चिन भनेर म चिनाउँछु भाइ बहिनीहरूलाई। किनभने अहिले आज चिन्यौ भने भोलि पर्सि हाम्रो भेटघाट हुन्छ बाटोतिर, कतातिर, बजारतिर, अनि त्यति बेलातिर पनि फेरि कुराकानी गर्ने काम गर्न पाउँछ। र मेरो नाम महावीर पुन भन्ने त थाहा भयो। अनि म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। म चाहिँ कुनै सरकारी जागिर खाने मान्छे अथवा कहीँ जागिर खाने मान्छे होइन। मैले चाहिँ कुनै व्यापार व्यवसाय गर्ने, उद्योग धन्दा गर्ने मान्छे पनि होइन। म चाहिँ आफ्नो खेती किसान गर्ने मान्छे पनि होइन, समाज सेवा गर्ने मान्छे हो। र मलाई समाजसेवीको रूपमा भाइ बहिनीहरूले चिन्नु। अब अहिले म एउटा अभियानमा हिँडेको छु र त्यो पनि समाज सेवाकै अभियान हो। किनभने अब मैले अहिलेसम्म समाज सेवा गरेको धेरै वर्ष भयो, 32 वर्ष भयो समाज सेवा गरेको। अनि त्यो 32 वर्षभन्दा अगाडि म अमेरिकामा पढ्थेँ, धेरै वर्ष पढेँ। अनि धेरै वर्ष पढेर नेपाल फर्केर समाज सेवामा लागेको हो र धेरै किसिमको समाज सेवाको कामहरू गरियो। र अहिले चाहिँ आजभोलि 1-2 वर्ष भयो म एउटा नौलो समाज सेवाको काममा लागेको छु। र त्यो समाज सेवा गर्ने भनेर यहाँ एउटा किताब बेच्दै हिँडेको छु है। अब किताब बेचेर कसरी समाज सेवा, कस्तो समाज सेवा गर्ने भन्ने कुरा एकदम ध्यान दिएर सुन। यो किताब बेचेर हिँडेछु म। पश्चिम महाकालीबाट यहाँ किताब बेच्दै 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 यहाँसम्म आउँदाखेरि आज 406 दिन भयो, 42वटा जिल्ला घुमियो होइन। अनि किताब बेचेर पैसा जम्मा गर्यो। यस्तै स्कुलमा, बजारमा जतासुकै गएर किताब बेच्ने, पैसा जम्मा गर्ने, पैसा पनि धेरै जम्मा गर्यो। र अहिलेसम्म यो किताब बेचेर झन्डै 10 करोड जति पैसा जम्मा गर्यो। 10 करोड भनेको कति हो थाहा छ र? धेरै हो? थाहा रहेछ यिनीहरूलाई, गर्न थाल्यो है। 10 करोड पैसा जम्मा गर्यो। अब अझै पनि 32 के अरे, अझै पनि के अरे कतिवटा, 22वटा, 22 कति भयो, 42वटा गएपछि अझै 35वटा के अरे जिल्ला घुम्न बाँकी छ। अझै गर्दाखेरि अझै धेरै पैसा जम्मा हुन्छ। र यो पैसा जम्मा गरेर समाज सेवा गर्ने हो। अनि समाज सेवा चाहिँ कसलाई भन्दाखेरि किसानहरूलाई। किसानहरू भनेपछि तिमीहरू यहाँ गाउँमा बसेका छौ, अब धेरै जसोको बाबुआमाले खेती गरेकै छ होला होइन? खेती गरेका छन्? खेती गर्नु भएको छ, धान लगाउनु भएको छ, मकै लगाउनु भएको छ, तरकारी लगाउनु भएको छ, सबैको बाबुआमाले खेती किसान गर्नु भएको छ। र किसानहरूलाई मद्दत गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको। अब किसानहरूलाई कसरी मद्दत गर्ने हो त्यो कुरा म भन्छु। किसानहरूलाई खेती गर्नको लागि खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, अब भयो भने धान रोप्ने औजार, मकै रोप्ने, तरकारी रोप्ने, गोडमेल गर्ने, गोड्नु पर्यो नि, झार फाल्नु पर्यो, अनि पाकेपछि धान काट्नु पर्यो, काटेपछि धान।